22-30 वर्षसम्म इन्भेस्ट गरौँ, पढाइलाई अगाडि बढाउँ। त्यहाँ पछाडि भनेको त तपाईँको अपर्च्युनिटी त आइहाल्छ नि। त्यत्तिकै अब भन्नाले केही नगर्ने, अर्कोले गरेको छ भनेर त्यो हेरेर त भएन नि त। त्यसले पनि त्यत्तिकै त त्यो पोजिसनसम्म।
चेतना स्कुलमा चाहिँ पढ्दाखेरि पढाइ त राम्रो थिएन मेरो है। सरहरूले अब जे चित्र बनाउनमा चाहिँ मलाई मान्नुहुन्थ्यो क्या, धेरै ड्रइङ गर्न चाहिँ मान्नुहुन्थ्यो।
ड्रइङ गर्दा चाहिँ पर्फेक्ट गर्नु।
अनि एक दिन मैले त्यो जनचेतना स्कुलमा कहाँ के अरे पढ्दाखेरि।
टाइमको बच्चा बेलाको होइन, अनि बच्चा मध्येमा पनि छानिएको तिन चारजना चाहिँ हामी अलिक राम्रो खेल्थ्यौँ क्या, एकदम राम्रो। हामी स्ट्रगल हाम्रो राम्रो थियो। अनि हाम्रो के भन्छ यो रनिङ बेस राम्रो थियो क्या होइन, राम्रो थियो। अनि प्रायः जस्तो ठुलो।
शक्ति, will power हुनु पर्यो, पोजिटिभिटी, म अगाडि बढ्छु भने होइन, म जान्छु 8 घन्टा 10 घन्टा मेरो ड्युटी सक्छु, I will be back होइन। म फेरि त्यही हो मैले भन्नुपर्ने अथवा होइन, मलाई त कसैले गाइडेन्स गरेन त्यो टाइममा, भाइ यसरी जाऊ, यसरी स्कुलको जबमा जाऊ। अलमोस्ट 10 वर्ष भयो म पनि बाहिर हिँडेको, अहिले पनि म
हो, अब दुबई भनेको एउटा कस्तो भने तपाईँले मेहनत गर्नुभयो अनि तपाईँले आफैलाई सेल्फ डेभलप गर्दै जानुभयो भने तपाईँ there is something to do.
अनि के छ कुमार भाइ, कस्तो चलिरहेछ लाइफमा, के भइरहेछ?
एकदम ठिक छ दाइ, लाइफ चलिरहेको छ राम्ररी। भेट्दाखेरि धेरै खुसी लाग्यो तपाईँहरूलाई। आफ्टर लङ टाइम, झन्डै कति साल भयो हाम्रो भन्नाले 8-9 साल पछाडि भेटको खुसी लाग्यो।
अप्रोक्सिमेटली। हजुर,
लाइफ ठिकै जाँदैछ दुबईमा होइन, एक्सपिरियन्स राम्रो नै हुँदैछ। त्यही हो, अब साथीभाइ चाइल्डहुड, अब सानोदेखिको साथीहरूलाई भेट्न म त एकदम खुसी भएछ। यो हृदयदेखि धेरै धेरै धन्यवाद साथी होइन। अब त्यही हो, सबै काममा बिजी भएको बावजुद पनि टाइम निकालेर सबैजना भेट हुन पाउँदा म चाहिँ एकदम खुसी छु। अब पुरानो साथीहरू होइन, यसरी अब एउटा प्रोग्राम चाहिँ भए पनि भेट हुने हामीलाई मेन माहौल बनेको, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
Really appreciate. अनि के छ तिम्रो छैन?
ठिकै छ, राम्रो छ। अब मैले सोचेको थिइनँ दुबईमा आएर पुरानो पुरानो साथीहरू होइन यसरी भेटघाट हुन्छ, गफसफ हुन्छ भनेर सोचेको थिइनँ। आज भेटघाट भयो, धेरै धेरै धन्यवाद।
ठिक छ। अब यस्तो पनि हो क्या, कस्तो भने हामी सबैजना आफ्नो काम गर्दा हुन्छ होइन, अब ड्युटी जाने आउने भएको हुनाले अब हामी कस्तो भन्ने एकदम नजिकको साथी भएर पनि कम्युनिकेसनमा अलिकति ल्याक भएको हो कि जस्तो लागेको छ क्या। त्यो भएर हामीले अब यो यसको माध्यमबाट होइन साथीहरू जम्मा हुने, भेट हुने, अनि आफूलाई भएको कुराहरू सेयर गर्ने होइन, जाने कुराहरू सेयर गर्ने, त्यो हुँदाखेरि चाहिँ एकदम रमाइलो पलको याद आउनेदेखि लिएर सबै कुराहरू हुन्छ क्या। अनि ठिक छ। अनि अब त्यही हो, सुरुवात त अब दिनेश त्यही नै हुन्छ होइन। अनि कस्तो हाम्रो अलिकति अब मलाई चाहिँ त्यो चाइल्डहुडको कुराहरू गर्नु मन लाग्यो क्या, त्यो कुराहरू रिकल गर्नु मन लाग्यो। अनि कस्तो भयो के हो अलिकति ल सबैजनाले।
अब हाम्रो चाइल्डहुड त अब पहिल्यैदेखि हाम्रो लाइफ स्ट्रगल नै थियो भनौँ होइन। स्ट्रगल गरियो, मेहनत धेरै गरियो। अनि तपाईँ र मैले त अब सँगै भन्नाले दमकमा तपाईँले मोबाइल दोकान खोल्नुभयो, त्यहाँ हामी भेट गरिन्थ्यो।
एकदम।
मैले पनि त्यही समयमा दमकमा पाथिभरा यो फोटो स्टुडियोमा मैले काम गर्थेँ एज अ ग्राफिक डिजाइनर। अनि चाइल्डहुड एकदम भन्नाले एउटा मेमोरेबल छ भनौँ न। भन्नाले स्ट्रगल गरियो, तर हामीले केही त्यो हामीले रिकल गर्न सकिँदैन कि।
सकिन्न, सकिन्न, किनभने
ठिक छ एकदम। त्यसले नै अहिले हामी यो स्टेजमा आएका छौँ होइन। अनि त्यसलाई अहिले म चाहिँ एकदम पोजिटिभिटीबाटै लिन्छु क्या। जो पास्टमा जे भयो, चाइल्डहुडमा जे जस्तो भयो, हामीले स्पेन्ड गरियो, त्यसलाई चाहिँ एकदम पोजिटिभिटी वेबाटै म गइरहेको छु अहिलेसम्म चाहिँ।
त्यही हो, अब चाइल्डहुड हाम्रो त एकदम क्लोज फ्रेन्ड भन्दा पनि हामी फुटबलिङ कलिग होइन, फुटबलसँगै खेल्ने, फुटबल भनेपछि त्यही हो। त्यो टाइममा अब हाम्रो त त्यस्तै थियो नि त, हामी अब अलिक मिडल लेभल क्लासको मान्छे होइन, फुटबल सुज किन्नु पनि हामीसँग पैसा हुन गाह्रो हुन्थ्यो। हामी खाली खुट्टा खेल्थ्यौँ, अरू सुज लाएर खेल्थ्यौँ, तर
सही सही हो
मचाको खेलेको थियो, मचाको
फुटबलको प्रेम चाहिँ होइन।
हो हो
स्टार्टिङ चाहिँ अब त्यही हो, मोजाकोबाटै गरेको हो अनेस्टली भन्नुपर्दा हामीले चाहिँ
हो
स्टार्टिङमा।
लेटर फेजमा बिस्तारै कुन्डो भनौँ न, त्यो खेल्यौँ।
हो हो हो।
त्यो खेल्नु पनि अब हाम्रो पालामा त बबालै थियो भनौँ होइन, त्यतिको एकदम यो जेनेरेसनले जसरी मोबाइलमा बसेर मात्रै टाइम स्पेन्ड गर्छ, हाम्रो चाहिँ त्यस्तो थिएन बाल्यकाल। हाम्रो चाहिँ एकदम फिजिकल एक्टिभिटीमा Involve, कहाँ कुद्ने, कता जाने, फुटबल खेल्ने होइन।
Physical games.
मेनली त फुटबलमा कुदिन्थ्यो, अन्त फुटबल म्याचहरू पनि हुन्थ्यो। अब त्यतिखेर भाले गेम साले गेम भन्थ्यो होइन, त्यस्तै हो नि, जित्नेले कुखुरा पाउँथ्यो, पैसा पाउँथ्यो, त्यस्तोमै रमाइलो गरियो है। स्ट्रगल ठिकै थियो। अब नर्मल्ली चाइल्डहुड चाहिँ कस्तो भने रमाइलैसँग बित्यो होइन।
हो एकदम।
अब त्यसपछिको फेजहरूमा गर्ने स्ट्रगल त आफ्नो तरिकाले गरिँदैछ, गरि नै रहनुपर्छ मान्छे भएपछि, त्यो ठिकै छ होइन।
एक्ज्याक्ट।
तर जे होस् चाइल्डहुड चाहिँ एकदम फन वेमै बित्यो होइन।
ठिक छ, ठिक छ,
त्यसरी नै अब भेटघाट हुन्थ्यो, खेलिन्थ्यो, सबै त्यही त हो नि हाम्रो।
ठिक छ, ठिक छ। अब त्यही अब हामी त नर्मल गाउँमा जन्मेको हुर्केको मान्छे होइन। त्यतिखेर अब स्पोर्ट्सहरू भनेकै हाम्रो भनेको फुटबल थियो, फुटबल नै हो हाम्रो लागि त्यतिखेर मेन प्रायोरिटी हुन्थ्यो। क्रिकेट सायद त्यतिखेर खासै थिएन होला है,
त्यस्तो
हल्का फुल्का खेल्थ्यौँ।
होइन?
हाम्रो एरियामा फुटबलकै क्रेज ज्यादा, अब तराई नै भए पनि होइन, फुटबलकै क्रेज ज्यादा थियो नि त। क्रिकेट खेलिन्थ्यो समटाइम्स, तर त्यस्तो धेरै चाहिँ फलो गरेन।
अनि केटाहरूले डन्डी बियो कति खेल्यो?
डन्डी बियोको मलाई हल्का याद आउँछ।
डन्डी बियो खेल्यो तिमीले?
डन्डी बियो त बवाल खेलिएर अब त्यो बाटोमा होइन खेलेर सबै धुलो बनेर गाली खाइन्थ्यो, कति ल्याएर पानी हालिदिन्थे नखेलोस् भनेर होइन।
हो, डन्डी बियो खेलिन्थ्यो।
त्यतिखेर हाम्रो स्पोर्ट्सहरू त्यस्तै नै थियो, आउटडोर गेमै थियो। घरभित्र खेल्ने स्पोर्ट्स त के थियो र, हामी केही पनि खेल्दैनौँ, जति पनि जे पनि खेल्यो घर बाहिर हाम्रो खेलियो। डन्डी बल मजाले नै खेलियो।
त्यो भयो। अनि अर्को त्यो हामी त्यो के भन्छ मान्छे ग्रुपहरू छेकेर भन्छ नि, कोला कि कोला के भन्छ त्यो पनि, त्यो पनि खेतबारीमा खेल्यौँ होइन।
त्यो चाहिँ नर्मल्ली खेतबारीमा धान काटेको समयमा चाहिँ खेतबारीमा टक्क अब त्यो दुईतिर हाली होइन, बोर्डर बिचमा बस्ने, चारतिरै हाली हुन्थ्यो, बिचमा बोर्डर हुन्थ्यो, त्यो तरिकाले मजाले खेल्यो। अब सानोतिनो इन्जुरिज पनि हुन्थ्यो, अब त्यो गेम खेल्दै जाँदा कहिले
इन्जुरिज त हुन्छ।
स्पोर्टमा हुन्छ, स्पोर्टमा हुन्छ।
कहिले ठोकिन्थ्यो होइन, त्यो त नर्मल्ली हुन्थ्यो, कहिले खुट्टै मर्किन्थ्यो कुद्दा, तर एकदम ठिक थियो,
गुच्चा पनि जोड खेलिन्थ्यो सानो है गुच्चा।
अनि तिम्रो त अब बाल्यकाल 5 वर्षदेखि तल त सायद टप्पुतिरै बित्यो होला होइन?
टप्पुतिरै बित्यो हाम्रो त्यतिखेर।
तिमी उहीँ जन्मेको उहीँ हुर्केको?
उहीँ जन्मेको हुर्केको भन्दा नि उहाँ सानोमा त्यतिको उहाँको त्यतिखेरको समयमा त्यो ठाउँको बारेमा त्यति वातावरणहरू हामीलाई थाहा भएन क्या।
यादै भएन, उमेर सानो थियो नि त।
जति त्यतिखेर हामी सानै थियौँ। जब यता ताराबारीमा आइयो त्यसपछि त्यहीको वातावरणले, त्यहीको हावापानीले, त्यहीको साथीभाइ इष्टमित्र होइन सँग घुलमिल भएर त्यसरी नै बित्यो।
कति वर्ष थियो तिमी त्यतिखेर ताराबारी आउँदाखेरि?
त्यतिखेर 8 वर्ष 7-8 वर्ष त्यस्तै भएको थियो होला।
तर त्यतिखेरको अब अहिलेको बच्चाहरूले चाहिँ त्यो कुराहरू उनीहरूलाई चाहिँ याद हुन्छ, तर हामीलाई चाहिँ त्यो कुरा अलिक याद हुन्छ, किनभने हामी त्यतिखेर अलिक एडभान्स थिएनौँ नि त होइन।
हुन्छ किन
त्यतिखेर टेक्नोलोजीहरू खासै डेभलप भएको पनि थिएन। अनि त्यो पनि हो। अब मेरो पनि बाल्यकाल त त्यस्तै त्यस्तै नै भयो। अब हामी सानोमा धेरै जसो फुटबल खेल्न रुचाउने होइन, फुटबल होइन। अनि हाम्रो पप्पु दाई, ध्रुव दाईहरूसँग उनीहरू ठुलो, हामीलाई टिममा हाल्थ्यो।
उनीहरू ठुलो भए पनि हामीलाई चाहिँ टिममा हाल्थ्यो एक दुईजनालाई चाहिँ जहिले
अब त्यसमा पनि अब हाम्रो कुमार भाइसँग त त्यति धेरै फुटबल हेर्दा चाहिँ स्पोर्टमा चाहिँ हामी त्यति साह्रो इङ्गेज हुन पाइनौँ होइन।
स्पोर्टमा म गइनँ त्यति साह्रो। एक्ज्याक्टली।
तर हाम्रो मेमोरी चाहिँ अब अर्जुनसँग, के अरे यामसँग चाहिँ मेमोरी चाहिँ किन राम्रो छ भने अब हामी त्यो टाइमको बच्चा बेलाको होइन, अनि बच्चा मध्येमा पनि छानिएको 3-4 जना चाहिँ हामी अलिक राम्रो खेल्थ्यौँ क्या, एकदम राम्रो।
ओके।
हामी स्ट्रगल हाम्रो राम्रो थियो। अनि हाम्रो के भन्छ यो रनिङ बेस राम्रो थियो क्या होइन, राम्रो थियो। अनि प्रायः जसो ठुलोको टिमको मान्छेहरूले हामीलाई नि ल 2-3 जना राखेर अनि उनीहरूले खेल्थ्यो क्या। त्यतिखेर हामीलाई त्यो किसिमको अलिकति एनर्जी हुन्थ्यो क्या बच्चापनमा, अरे यार दाइहरूले हामीलाई आफ्नो टिममा हालेर खेलायो भने त्यो त्यतिखेर भाइबै अर्को हुन्थ्यो क्या होइन।
त्यो चाहिँ बाबा
अनि त्यतिखेर खेल्थ्यौँ। अनि ऊ चाहिँ तिमी चाहिँ अलिक विक थियो है फुटबलमा होइन,
होइन, कुद्नु चाहिँ कुद्थ्यो, स्पिड चाहिँ बवाल भएको मान्छे हो होइन,
स्पिडिङमा चाहिँ टप्दैन थियो कसैले, तर स्पिडिङ कुद्ने तर बल कहाँ हान्ने कहाँ पास गर्ने, उसको जिउ कन्ट्रोल गर्ने गाह्रो हुन्थ्यो
कन्ट्रोलिङ चाहिँ अब त्यस्तै हो।
कन्ट्रोल गर्ने गाह्रो थियो।
क्या, त्यस्तो स्पिड कुद्ने। तर त्यो र पनि त्यो टाइममा त्यतिखेर बच्चापनमा हुन्छ नि कस्तो क्या अब त्यो रमाइलोपनको मजा नै छुट्टै क्या। अहिले त्यो छैन नि त।
त्यो अहिलेको जेनेरेसन चाहिँ अब मेनली अब टेक्नोलोजी भन्दा पनि इन्डोर गेम भन्दा पनि उनीहरू मोबाइलमै बिजी हुन्छ।
हो हो
नर्मली अहिलेको फेजमा पनि हामी भेट्यो भने के हुन्छ त भन्दा ओके भेटौँ भन्यो होइन, सबैजना भेट्यो बस्यो, अनि के हुन्छ त्यसपछि हाम्रो स्टार्ट हुन्छ मोबाइल झिक्यो अनि सब आफ्नो बिजी, खासै गफ हुन्न। त्योभन्दा चाहिँ अब यो जुन खालको अहिले तिमीले यहाँ सेटअप मिलाइदेऊ नि गफ गर्ने वातावरण, यहाँ टोटल्ली हाम्रो गफै मात्रै हुन्छ क्या। यो चाहिँ एकदम बेस्ट वे जस्तो लाग्छ मलाई, आफूलाई एक्सप्रेस गर्ने, अझ क्लोज हुने, के चल्दैछ त जिन्दगीमा, किनकि यत्रो समयपछि भेटेको नि त सबैजना होइन, के चल्दैछ, के हुँदैछ, लाइफ कस्तो हुँदैछ, के गरिँदैछ, के गर्न सकिन्छ भन्ने कुराहरू पनि आइडिया हुन्छ
हो नि।
के सन्देश हामीले दिन सकिन्छ हाम्रो भन्नाले भाइहरूलाई, हाम्रो अपकमिङ जेनेरेसनलाई होइन?
यस अभियसली। अनि साथीले के गर्दैछ त त्यो कुरा, अब हामीले गरेको स्ट्रगल, हाम्रो टाइम फेजहरू कस्तो चल्दै थियो, उनीहरूले पनि अलिकति पोजिटिभ कुराहरू पाउने गफबाट भन्ने पनि हो होइन। ठिकै छ, अब गफ भनेको यस्तै हो। हेर
गफ यस्तो हाम्रो नामै गफ जोन हो। गफ जोनमा स्पेसल्ली हामीले गफै गर्ने हो होइन। गफ गरेको कुराहरूलाई हामीले क्याप्चर गरेको त हो। अनि केटाहरूको स्कुलिङ चाहिँ कस्तो कस्तो भयो, केही फनी मोमेन्टहरू होइन?
स्कुल लाइफमा त भन्नाले एकदम फनी मोमेन्ट नै थियो भनौँ न। अब हामी त्यत्रो ट्यालेन्टेड स्टुडेन्ट त थिएनौँ, र पनि एभरेजमा थियौँ।
थिएन, एभरेज
जहिले पनि लास्ट बेन्चमै बसिन्थ्यो होइन,
लास्ट बेन्चर है।
तर पनि अब पास चाहिँ हुन्थ्यो जसरी पनि।
पास चाहिँ हुन्थ्यो, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन चाहिँ आउँथ्यो, त्यो चाहिँ हो।
त्यही हो, पास हुनुभयो, पास चाहिँ हुनुभयो भनौँ।
हो हो।
तर एकदम राम्रो थियो भनौँ न। अब त्यो अवस्था हामी जान गो ब्याक हुन सकिँदैन, but it was amazing भन्नाले अब भनौँ राम्रो थियो।
It was amazing. तिम्रो त अब
मेरो चाहिँ अब यस्तो भयो, स्टार्टिङ लेभलमा म गभर्मेन्ट स्कुलै पढेँ होइन, क्लास 5सम्म पढेँ। त्यहाँदेखि 6मा नेपाली मिडियम, अब इङ्ग्लिस बोर्डिङ स्कुल गएँ, नाम मात्रै इङ्ग्लिस, नेपाली मिडियम थियो। एक साल त्यहाँ पनि पढेँ। त्यसपछि के भयो त, अब नेपालको होइन, म भिरकुटी भन्ने पढेँ।
सुन्दा हो त होइन?
त्यसपछि भिरकुटी र न्यू मोडल कोल्याब भयो, भिरकुटी मोडल एकाडेमी बनाइदियो। त्यसपछि इङ्ग्लिस मिडियममा ट्रान्सफर भयो। सबैभन्दा हार्ड अब नेपाली मिडियम पढेको मान्छे होइन, अब हाम्रो जमानामा त एउटा नेपाली इङ्ग्लिस मिडियममा त अरू सब इङ्ग्लिसबाट हो।
सिक्स क्लासदेखि हो।
अन्त लास्टै गाह्रो भयो भनौँ न। 2-3 साल त मैले यति स्ट्रगल गरेँ, यति कुटाइ नै खाइयो। अब आफूले नेपाली मिडियमबाट गएको मान्छेको बेस के हुन्छ त, बेस हुन्न नि त खासै, गाह्रो, लास्टै गाह्रो भयो। तर जे होस् त्यो पोइन्टमा त्यसरी स्ट्रगल गरेर त्यसरी इङ्ग्लिस मिडियम पढे बापत चाहिँ केही पोजिटिभ कुराहरू पनि पाइयो है लाइफमा। त्यो कुराले धेरै हेल्प गर्यो। जस्तै अब इङ्ग्लिस बोल्नुदेखि लिएर हरेक कुराहरूमा धेरै नै हेल्प हुँदो रहेछ।
हो हो,
दुःख त पाइयो, कुटाइ त खाइयो, त्यतिखेर होइन नसकिने रहेछ भनेर छोडेको थियो भने चाहिँ छोडेको छोडै हुन्थ्यो होला।
त्यो भने चाहिँ हो।
दुःख सुख फर्स्ट डिभिजन पास चाहिँ भयो क्लास 10 पनि। त्यही हो, सुरुमा चाहिँ त्यस्तै भयो। तर स्कुलमा पनि एकदम राम्रो मेमोरिजहरू चाहिँ भयो, बित्यो हाम्रो पालोमा। जस्तो हामी त अब बोर्डिङ स्कुलै पढे पनि के गर्थ्यौँ भने कोचिङ हुन्थ्यो होइन, बिहान गयो कोचिङभन्दा आधै घन्टा अगाडि नै पुग्ने हो सबैजना।
ओके ओके ओके।
ग्राउन्ड सानो हुन्थ्यो अनि क्रिकेट खेल्थ्यौँ हामी चाहिँ त्यहाँ चाहिँ। अनि क्रिकेटको रुल्स फेरि एक्स्ट्रा, जसले त्यो स्कुलको बाउन्ड्रीभन्दा बाहिर बल पुर्यायो त्यो आउट हो, नभए त बल हराउँछ नि त, लिन जान टेन्सन हुन्छ नि त। इन्टरटेनमेन्ट चाहिँ त्यो तरिकाले हुन्थ्यो होइन।
ओके,
ठिक छ, राम्रै तरिकाले बित्यो, एकदम फन्नी पनि भयो, अब सबै कुरा भयो, अब ज्ञान पनि पाइयो भनौँ, राम्रैसँग पास पनि गरियो।
ठिक छ। हो।
मेहनत त त्यस्तो अब ब्रिलियन्ट स्टुडेन्ट त होइन, ठिकै, not bad not good, average हो कि।
Average student.
यस।
तिम्रो त I think के भन्छ, एक दुई क्लाससम्म चाहिँ तिमीले उतै पढ्यौ होला होइन, टप्पुतिर, अनि फेरि यहाँ आएर रिज्युम गर्यो जस्तो लाग्यो कि कस्तो?
मैले होइन होइन, मैले यतै आएर पढेको।
ए, यहीँ आएर पढेको।
यतै आएर।
त्यही भएर चाहिँ उसले चाहिँ अलिकति लेट स्टडी नै भयो उसको।
स्कुलिङ लेटै भयो।
मेरो अलिकति ग्यापै भयो, किनभने त्यो त्यतिखेर अब त्यो समयमा अब पढ्न जान मन हुँदैन थियो केटाकेटीमा होइन, भर्सक नपढौँ भन्ने भावना हुन्थ्यो नि त।
ग्याप भयो। हुँदैन।
बाबाले खेदायो भने आफू कहाँ पुग्ने
हो
यस्तो हो, बाबा मम्मी पनि काममा बिजी हुन्थ्यो नि त, छोरालाई स्कुल जा भन्दा एक दुईचोटि जा भन्दा जान्न भन्दा कता गइदियो भने उहाँहरू पनि आफ्नो काममा जानु
त्यो हुन्थ्यो। त्यो हुन्थ्यो।
हो।
जानु पऱ्यो, त्यो नसक्ने, त्यो भएर चाहिँ।
फलो गर्न नसक्ने, छोरा कता एकछिन गइदियो भरे आयो खेल्यो सक्यो।
अनि जब टप्पुबाट यता ताराबारीमा आएर अनि त्यहाँनिर चाहिँ जे होस् सुरेश दाईहरू हुनुहुन्थ्यो, मामाहरू हुनुहुन्थ्यो, उहाँहरूले ह्यान्डल गर्नुभयो, सही लाइनमा हिँड्नुपर्छ, यसरी हिँड्नुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई यसरी बोल्नुपर्छ, सानोलाई यसरी रेस्पेक्ट गर्नुपर्छ भनेर उहाँहरूबाट चाहिँ धेरै ज्ञान पायौँ क्या
अब त्यतिखेर मामाहरू
शिष्टाचारहरू।
हामीले। धेरै धेरै सिस्टमहरू सिकाउनु भयो, पढाउनु भयो है, ट्युसन पढाउनु भयो, के गर्नुभयो।
शिष्टाचार।
अनि स्कुल त्यहाँबाट चाहिँ सुरु भएको मेरो।
त्यस्तै हो। अब मेरो पनि स्कुलिङ लाइफ चाहिँ राम्रै बित्यो भनौँ न। मलाई चाहिँ I think म जतिसम्म रिकल गर्न सक्छु, मलाई चाहिँ घरबाट 2.5 वर्ष या 3 वर्ष मलाई स्कुल हालिदिनु भएको। त्यतिखेर तिमीहरूलाई याद छ कि छैन, तलको ढौनाको स्कुल भन्थ्यो क्या, त्यो जनचेतना स्कुल भन्थ्यो क्या।
तल छ त्यो अर्नाखाडी छेउमा, त्यता
त्यति अर्नाखाटदेखि त्यतिखेर म अब 2.5-3 वर्षमा अब सानै थिएँ। अनि मलाई त अब नेपाली स्कुल पढेको मान्छे होइन, त्यतिखेर हामीलाई चाहिँ शिशु क्लास भन्थ्यो। त्यहाँदेखि एकैचोटि 1 2, अब अहिलेको बोर्डिङमा चाहिँ नर्सरी, एलकेजी, युकेजी,
ओके।
नर्सरीबाट स्टार्ट हुन्छ।
त्यहाँदेखि तिम्रो 4 स्टेप चढेपछि मात्रै प्री भन्छ, मन्टेसरी भनौँ हुन्छ।
अझ नर्सरी भन्दा नि अब प्री भन्छ, प्री नर्सरी मन्टेसरी, अब सिस्टमै फरक छ।
अनि त्यो भएपछि मलाई चाहिँ के अरे शिशुमा नाम ल्याइदिनु भएको थियो। अनि म चाहिँ I think first भएँ या सेकेन्ड भएँ, मलाई चाहिँ रिकल गर्नु सकिनँ। अनि मलाई त्यहाँको म्यामहरूले, टिचरहरूले मलाई क्लास जम्प गराइदिनु भएको हो क्या।
ओके।
ओके ओके,
जम्प गराएर मलाई एकचोटि क्लास 2मा पढाइदिनु भएको होइन। त्यहाँदेखि मैले कहिले फर्केर हेर्नु परेन क्या। मेरो म भनेको टप 5 म्याक्सिमम् टप 10सम्म।
भनेपछि अब हामी मध्ये तिमी चाहिँ one of the brilliant student नै रहेछौ हामी ब्याक बेन्चर भए पनि।
ब्रिलियन्ट होइन, ब्रिलियन्ट त भन्न नमिल्ने होइन, तर जे होस् म मेरो लेभलको अरूभन्दा चाहिँ अलि नै होइन पढाइमा म
धेरै
होइन, त्यही हो, अलिकति राम्रै
अलि तगडै
धेरै तगडै थियो।
रहेछ भन्ने कुरा।
तगडै थियो, किनभने नेपाली स्कुल पढेर पनि अलिकति थिएँ थियो।
पढाइमा चाहिँ जेस राम्रो थियो उसको।
अनि
हाम्रो कम्पेरिजनमा त अब हामी त दुःख सुख पास हुने मात्रै हो नि त।
पास मात्रै भयो भने धेरै खुसी थियो नि।
दुःख सुख बस हामी खुसी पास भयो भन्ने।
तर मलाई चाहिँ क्या अहिले चाहिँ अब कस्तो भन्ने रिग्रेट त गर्ने कुरा भएन होइन। मलाई चाहिँ के चाहिँ लाग्थ्यो भने यदि त्यो जमानामा बोर्डिङ पढेको थियो भने होइन अझ धेरै गर्न सकिन्थ्यो कि जस्तो चाहिँ एउटा लाग्छ कि। तर it's okay, त्यो त्यतिखेरको अब तिम्रो फाइनेन्सियल प्रब्लम त्यस्तै थियो नि त घरमा सबैजनाको। त्यहाँदेखि मैले तिम्रो तिनवटा स्कुल चेन्ज गरेँ नि। त्यहाँदेखि त्यो ढौना स्कुलमा क्लास 5सम्म थियो।
त्यहाँदेखि फेरि क्लास 5देखि जम्प गराएर कृष्ण मन्दिर पढेँ क्लास 8सम्म।
माथि कृष्ण
राधिका।
क्लास 8देखि फेरि म राधिका पढेँ, राधिकादेखि अनि अझ फेरि के अरे बहुमुखी क्याम्पस,
उल्लाबारी। ओके,
लगभग 3-4 स्कुल चाहिँ चेन्ज भयो।
School college.
अनि फेरि कस्तो भने अब मेरो सबै साथीहरू, तिमीलाई हामी पहिला कुरा गरे जस्तो क्या, अब म चाहिँ सानो, एज चाहिँ सानो होइन, तर मेरो साथीहरू चाहिँ अब ठुल्ठुलो क्या।
त्यस्तो हुन्थ्यो।
अब उसको दाइसँग म पढेँ
Okay okay.
होइन, अब उसको म जम्प गरेँ नि त, उसको दाइसँग म पढेँ हो।
तपाईँ जब गर्नुभयो नि त।
अनि अब खेल्ने साथी चाहिँ मेरो ऊ हो, फेरि उसँग हिँड्ने डुल्ने चरा मार्ने खेल्ने साथी चाहिँ मेरो ऊ हो होइन, तर पढ्नको लागि साथी चाहिँ फेरि उसको दाइ।
यस्तो हो, अब तिम्रो स्टार्टिङ छिटै पनि भयो, प्लस क्लास जम्प पनि गर्यो।
छिटै भयो जम्प।
नर्मल्ली के हुन्थ्यो भने त्योमा स्कुलिङै स्टार्टिङ लेट हुन्थ्यो क्या हाम्रो पालोमा चाहिँ। नर्मल अहिलेको जस्तो अब 2 वर्ष पुग्यो अलिकति बोली फुट्यो भने ल त अब उसलाई मोन्टेसरी हालिदिने, जाँदै गर्छ सिक्दै गर्छ भन्ने टाइपको थिएन।
हो।
हो, त्यही मेरो पनि त्यस्तै भएको। म गभर्मेन्टबाट बोर्डिङ गएको, म नर्सरी एलकेजी युकेजी पढिनँ। त्यो भएपछि फ्रेन्ड जोनमा चाहिँ अब एज ग्याप चाहिँ हुन्थ्यो होइन, आफ्नो एज सानै, अब साथीहरू चाहिँ अब नर्सरी एलकेजीबाट नर्मली पनि अलिकति ठुलै हुन्थ्यो, मेरो पनि सेम हो। अनि अब पढ्दै जाँदा कलेज लेभलमा पनि अब त्यही रेसियो जाँदो रहेछ क्या।
हो, रेसियो त्यही हो, फ्रेन्ड सर्कल त्यही हुन्छ।
अनि आफू चाहिँ सानै होइन, फ्रेन्ड सर्कल चाहिँ अब ठुल्ठुलो भयो क्या उमेरमा चाहिँ है, साथी हो उनीहरूलाई अब एउटै लेभलमा परेपछि साथी जसरी पनि ट्रिट गरिन्छ। तर यसो हेर्दाखेरि चाहिँ आफूलाई कहिले काहीँ यसो हुन्थ्यो क्या होइन, म त सानै छु यार यिनीहरू त भने जस्तो पनि हुन्थ्यो होइन।
अनि स्कुल लेभलमा I think मलाई जहाँसम्म थाहा छ उसलाई चाहिँ अलिकति यो चित्रकलामा चाहिँ अलिकति धेरै रुचि राख्ने क्या
आर्टिस्ट
ओके ओके
त्यतिखेर रुचि राख्थ्यो।
रुचि चाहिँ त्यतिखेर धेरै दुईजना, फेरि दुईजना उस्तै हो नि त फेरि ऊ पनि धेरै राम्रो बनाउँथे।
म पनि बनाउँथेँ
हामी दुईजना चाहिँ पुरा पहिले पहिले त्यो
आर्ट्स गर्नुहुन्छ होइन?
आर्ट्स गर्थेँ।
आर्ट्स गरिन्थ्यो। जे होस् त्यो जनचेतना स्कुलमा चाहिँ पढ्दाखेरि पढाइ त राम्रो थिएन मेरो है। सरहरूले अब जे होस् चित्र बनाउनमा चाहिँ मलाई मान्नुहुन्थ्यो क्या त्यतिखेर, धेरै ड्रइङ गर्न चाहिँ मान्नुहुन्थ्यो।
ड्रइङ गर्दा चाहिँ पर्फेक्ट गर्नु।
अनि एक दिन मैले त्यो जनचेतना स्कुलमा कहाँ के अरे पढ्दाखेरि मोहन सर धिमाल हुनुहुन्थ्यो होला, उहाँले टिफिन टाइममा मैले उहाँको चित्र बनाइदिएको थिएँ क्या। अनि उहाँको चित्र बनाउँदाखेरि त्यहाँदेखि सरहरूले मलाई मान्न थाल्नुभयो। अनि त्यतिखेर कति पाँच क्लाससम्म, 1देखि 5 क्लाससम्म चाहिँ 15वटा 20वटा स्कुलमा जुधाउँथ्यो नि चित्र
ओके, त्यो चाहिँ तिम्रो टर्निङ पोइन्ट भयो त।
कम्पिटिसन हुन्छ।
कम्पिटिसन हुन्छ त्यतिखेर,
कम्पिटिसनहरू हुन्थ्यो नि, त्यस्तोमा चाहिँ अब मलाई भाग लिएको थिएँ। अनि सरहरूले पनि सपोर्ट गर्नुभयो, त गर राम्रो गर्छस् भन्नुभयो। अनि कति तिनचोटि चाहिँ फर्स्ट, सेकेन्ड, थर्डसम्म भयो।
टप थ्रीमै आयो। ओके,
त्यस्तो त्यस्तो भयो, त्यस्तै हो लाइफ। अनि
ठिक छ, ठिक छ। किनभने यस्तो हुन्छ क्या, अब हामी चाहिँ कस्तो भने हामी प्रत्येक मान्छेलाई, प्रत्येक स्टुडेन्टलाई हामीले चाहिँ कसैले एनालाइसिस गर्छौँ भने उसको राम्रो कुरा पढाइ मात्रै हुनुपर्छ भन्ने हुन्छ क्या।
एक्ज्याक्टली।
किनभने प्रत्येक मान्छेभित्र प्रत्येक क्यापासिटी फरक फरक हुन्छ होइन।
कोही स्पोर्टमा हुन्छ, लाइक कोही वुड ड्रइङमा भयो, उसको मतलब कम्युनिकेसन कसैको
हो, एक्ज्याक्टली, हो हो, उसको
यो चाहिँ कस्तो भने नि, अब हाम्रो पालोमा चाहिँ अब स्कुलिङ टाइम भनौँ, हाम्रो सिस्टम पढाउने सिस्टम अहिले पनि इभन फुल्ली चेन्ज भएको छैन, तर
योगामै भयो होइन,
छैन।
केही हदसम्म चाहिँ इम्प्रुभिङ छ होइन,
चेन्ज
के चेन्ज भएको छ।
कम्पेरिङ टु अदर कन्ट्रिज भनौँ, अरू देशको स्कुलिङ सिस्टम। हाम्रोमा चाहिँ स्कुलिङ भनेको तिमी पढाइमै ट्यालेन्ट भयो भने मात्रै is the brilliant student हो क्या होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली,
अब not like ऊ डान्सिङमा पर्फेक्ट छ नि, हामी होइन डान्स गरेर पढाइ बिग्रियो अब तिमीले कन्टिन्यू नगर,
बिग्रियो।
हो हो
उसको अब रुचि भएको अथवा ऊ पर्फेक्ट भएको विषयलाई काटिदिने हो क्या हामीले। सिङ्गिङ राम्रो छ तिमी नगाऊ छोरी अथवा छोरा नगा होइन, यसले गरेर तेरो पढाइ बिग्रियो।
हो, सही सही, हो।
अब हाम्रोमा चाहिँ कस्तो छ भने ठिकै छ, ऊ अब सिङ्गिङमा राम्रो छ, पढाइ पनि गर्दैछ, पढाइमा ठिकै छ, अब सिङ्गिङलाई नै कन्टिन्यू गरोस्, यसलाई नै उसले करियर बनाओस् भन्ने अझै पनि हाम्रो त्यो खालको कन्सेप्ट चाहिँ ग्रोथ भएको छैन।
छैन।
तर स्लोली हुँदै चाहिँ छ है, हुँदैछ।
एकदम।
किनभने अब चाहिँ मोन्टेसरी सिस्टम भन्छ, इभन अहिले मेरो छोरी छिन्, ऊ क्लास 2मा पढ्छिन्। अब उसको प्रिन्सिपलले मलाई लास्ट टाइम कन्ट्याक्ट हुँदा, ल सर अब नानीको पढाइ पनि ठिकै छ, डान्सिङतिर हालिदिनु, राम्रो गर्दो रहेछ भनेर यसरी स्कुलबाट अहिले चाहिँ एडभाइसहरू आउनु थालेछ।
हो हो
ल चाहिँ यो कुरा सोद्धाखेरि चाहिँ मलाई पनि अलिकति अहिले स्कुलिङ सिस्टम चाहिँ चेन्ज भएछ है, हाम्रो पालोमा जस्तो रहेन रहेछ। हाम्रो पालोमा त जो ट्यालेन्ट ब्रिलियन्ट ऊ नै फेभरेट हुन्थ्यो टिचर्सको
हो, गुड,
हो
होइन, हो नि त।
यो कुरो चाहिँ सही हो।
उसले चाहे त्यहाँ मिस्टेकै गरे पनि एक्सक्युज हो उसलाई,
रोल नम्बर 1 2 हुन्छ नि सिस्टमहरू त।
उसलाई एक्सक्युज हो। अब नर्मल्ली अरू कुनै एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा कोही अलिकति ट्यालेन्ट छ भने पनि उसले त्यो काम राम्रै गरेको छ भने त्यति एप्रिसिएसन हुँदैन थियो क्या। त्यही भएर पनि त्यो कुरा कन्टिन्यू गरेन। जस्तै यहाँले ड्रइङ आर्ट्स राम्रो गर्थ्यो नि, पछिसम्म उसले कन्टिन्यू किन गरेन त भन्ने कुरा त्यही हो क्या।
एप्रिसिएसन भएन क्या,
अब गाइडेन्स पनि त्यतिखेर अब त्यो इन्भाइरोमेन्ट पनि थिएन सायद
थिएन थिएन
थिएन थिएन।
होइन। अब तिमी ड्रइङै गरेर लाइफमा केही गर्छु भन्ने खालको थिएन नि त।
थिएन थिएन।
एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि त हामीले केही न केही त अब एउटा रोज्नु पऱ्यो होइन। अब केही न केही एउटा जानु पऱ्यो, कमाउनु पऱ्यो भन्ने हुन्छ।
हो, पर्यो पर्यो।
अनि अब उसले अब त्यसलाई नै लिएर होइन, म ड्रइङलाई नै आर्टिस्टै बन्छु, म यहीबाट केही गर्छु, म अर्निङ गर्न सक्ने हुन्छु भन्ने खालको कन्फिडेन्स प्लस इन्भाइरोमेन्ट मार्केटै नभएर हो क्या हाम्रो कन्ट्रीमा चाहिँ एक्चुली। अब उसले आफ्नो पेसन छोड्यो, अब अहिले डिफ्रेन्ट फिल्डमा काम गर्दैछ। स्ट्रगल यही हो नि त अब।
यस्तै हो।
स्ट्रगल त्यही नै हुन्छ सबैको, प्रायः जस्तो सिमिलर नै हुन्छ होइन, किनभने अब हामी लगभग लगभग एउटै ठाउँमा हुर्केको मान्छेको स्ट्रगल फेज उस्तै नै हुन्छ,
ए उस्तै हो हाम्रो
जस्तै।
उस्तै नै हुन्छ, चाइल्डहुड उस्तै हुन्छ।
चाइल्डहुड उसरी नै बित्यो। अब भाइले अलिकति डिफ्रेन्ट वेमा गऱ्यो, तिमीले डिफ्रेन्ट, मैले अलिकति डिफ्रेन्ट, तर स्ट्रगल अलमोस्ट सबैले गरेको ठाउँ र गरेको गन्तव्य त पुग्ने ठाउँ त अलमोस्ट सेमै भयो।
हो हो हो, सेमै।
किनभने जति स्ट्रगल जे गरे एट लास्ट हामी भेट कहाँ भयो त? दुबईमै भयो होइन।
दुवै भयो।
हो, अब स्ट्रगल गरियो होला आफ्नो ठाउँमा चाहिँ कति के के गरियो, अहिले भाइको पनि राम्रो छ, सबैको राम्रै गर्दैछ, प्रोग्रेस हुँदैछ। यो कुरालाई चाहिँ अब पोजिटिभ वेमा लिएर होइन प्रोग्रेस गरियो भने चाहिँ केही फ्रुटफुल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ है।
सही। अनि कुमार भाइ, अब त्यही हो, अब हामी चाइल्डहुड पछाडि अब स्कुलिङ त भइहाल्यो होइन, त्यस पछाडि अनि तिमीले चाहिँ जस्तो अब सोच चाहिँ कहिलेदेखि राख्यो कि अब होइन नेपालमा बसेर त्यति स्कोप त जस्तो लागेन मलाई होइन, अब फर्दर मेरो लाइफमा अलिकति केही चाहिँ गर्नुपर्छ जस्तो त्यो एउटा सोच हुन्छ नि, त्यो चाहिँ अनि कस्तो कहिलेदेखि सुरु गर्यो कि अब विदेशको यात्रा पनि हुन्छ त्यस पछाडि
मतलब त्यसको लागि चाहिँ अब मैले यो अनप्लान जस्तै हो, त्यस्तो प्लान त थिएन बाहिर यत्रो सालसम्म बस्छु अथवा बाहिर जान्छु भन्ने पनि प्लान थिएन है।
जान्छु भने?
अब यो भनेको एउटा गर्दै गएपछि हाम्रो प्रब्लम कहिले पनि सल्भ नहुने जस्तो हुँदो रहेछ।
ओके,
एक्ज्याक्टली एक्ज्याक्टली।
तर मैले बाहिर आउने प्लान भन्दा पनि म चाहिँ एउटा गभर्मेन्ट लेभलमै एउटा केही गर्छु भन्ने प्लान थियो, एजुकेसनलाई कन्टिन्यू गरेर केही कन्ट्रिब्युसन आफ्नो देशतिर नै गर्ने प्लानमा थिएँ।
अँ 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 ओके,
अनि एट the and भनेको हामीलाई त पैसा चाहियो, अनि पैसाको लागि अब सफिसियन्ट पैसा नहुने भएपछि भन्नाले त्यस्तै प्लान गरियो भनौँ न, गरियो।
चाहियो चाहियो। हो, अँ अँ
अनि गरेपछि बाहिर आइयो। अब दुबई भनेको एउटा कस्तो भने तपाईँले मेहनत गर्नुभयो अनि तपाईँले आफैलाई सेल्फ डेभलप गर्दै जानुभयो भने तपाईँ there is something to do, त्यहाँ छ क्या हामीसँग अपर्च्युनिटीहरू धेरै छ।
अँ
तर हामी चाहिँ गिभअप गर्नु भएन, स्ट्रगललाई पनि फेस गर्दै त्यहाँ पछाडि हामीले सिक्दै गर्नु पऱ्यो। अब सिक्नको लागि अहिले धेरै टुल्सहरू छ हामीसँग, हामी युट्युबबाट हुन्छ, गुगलबाट हुन्छ, अनलाइन स्टडी हुन्छ, इच्छा हुनु पऱ्यो, तपाईँको एउटा विलिङ
हो हो, इच्छा हुनु पर्यो आफूलाई।
अपग्रेड गर्ने इच्छा हुनु पऱ्यो क्या आफूलाई,
हुनु पऱ्यो। अनि त्यसले गर्दा मैले चाहिँ ग्रेजुअली आफूलाई पनि हल्का डेभलप गर्दै गएँ। अब बाहिर त आइ त हालियो, आइहालेपछि त अब भन्नाले मलाई कहिले पनि तल्लो पोजिसनमा चाहिँ बस्न मन लाग्दैन क्या, जेसुकै होस् आफूले आफूलाई बढाऊँ अनि
अपलिफ्ट गर्दै गर्ने
हो,
त्यस्तो अपग्रेड गरौँ कि म जहिले पनि त्यो चाहिँ जसरी होस् तर नेगेटिभिटीबाट होइन, तपाईँले आफूले आफूले डेभलप गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यो
खालको पेसन। यो पेसन भएको मान्छेलाई चाहिँ ए ओके,
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
तरिकाबाट गएँ कि कसैको भन्नाले खुट्टा तानेर होइन, फेरि भन्नाले लगाएर होइन,
पिलो लगाएर खुट्टा तानेर
हो
भन्नाले आफ्नो कन्फिडेन्स लेभल बिल्ड गर्दै गएर अनि अहिलेको एज अफ now म चाहिँ अहिले खुसी छु भनौँ न।
हो,
भन्नाले जे गरिएको छ अहिलेको स्टेजमा आएर चाहिँ खुसी छु भनौँ। भन्नाले धेरै कुरा सिकियो, यता पढियो पनि, मैले इन्भेस्ट गरेँ, यो कम्प्युटर सिक्दा पनि इन्भेस्ट गरेँ, अनिखेर एजुकेसनल वाइज पनि अनलाइन स्टडीको लागि इन्भेस्ट गरेँ।
जे गरिएछ।
अनि भन्नाले अहिलेको लागि ठिक छु भनौँ, ह्याप्पी भनौँ न, त्यत्रो धेरै अचिभमेन्ट नभए पनि ठिकै छ, लाइफ चलेको छ।
दुःख गरे अनुसार, त्यो स्ट्रगल गरे अनुसार केही रिजल्ट पनि पाउँदैछ
ठिकै छ।
रिजल्ट
होइन,
ठिक छ भने अब
एक्ज्याक्टली
तिमी रिजल्टमा खुसी छौ।
त्यही हो, आफूले आफूलाई गरेको इन्भेस्टमेन्ट कहिले खेर जाँदैन होइन त?
सही भन्नु।
त्यो चाहिँ एकदम स्ट्रङ पोइन्ट हो, किनभने इन्भेस्टमेन्ट भनेर कहिले पनि खेर जाँदैन क्या, कुनै पनि स्किल होस्, कुनै पनि क्षेत्रमा होस् होइन, त्यो भन्ने कुरा अब हामीले चाहिँ आफूले आफूलाई भित्रैदेखि नै निखार्ने हो नि त होइन, जति सक्दो।
यस यस एक्ज्याक्टली एक्ज्याक्टली। जुन हामीले कलेज स्कुलमा हामीले पढ्यो त्यो पढाइ भनेको युटिलाइज यहाँ लगभग 5% पनि नहुने रहेछ कि। यो भनेको चाहिँ तपाईँको व्यवहारिक एजुकेसन हुन्छ।
त्यो बेस मात्रै हो।
त्यो यस
अब तपाईँ अब बाहिर पनि ठुलो पोजिसनमा पुग्नुभयो भने तपाईँलाई लिडरसिप सम्बन्धी नलेज चाहियो होइन, कम्युनिकेसन, टाइम म्यानेजमेन्ट, अब कसरी चाहिँ तपाईँले तपाईँको अन्डरमा काम गर्ने मान्छेलाई चाहिँ मोटिभेसन गरेर धेरै प्रोडक्टिभिटी लिन सक्नुहुन्छ होइन, त्यो सम्बन्धीको चाहिँ तपाईँलाई नलेज हुनु पऱ्यो क्या पढाइ सँगसँगै।
हो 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 हो, एक्ज्याक्टली। हो,
अब हामीले अब होटल म्यानेजमेन्ट गऱ्यौँ होला, अर्थात् कुनै एउटा सब्जेक्ट पढ्यौँ होला, त्यो भनेको सर्टेन पोइन्ट कलेजको लागि हो कि।
ओके, एक्ज्याक्टली एक्ज्याक्टली।
अनि प्र्याक्टिकल नलेज चाहिँ जब हामी फिल्डमा आएर काम गऱ्यौँ नि, चाहे जुनसुकै हामीले लेभलबाट काम सुरु गरियो त्यही फिल्डले सिकाउँदै सिकाउँदै अपग्रेड गर्दै गर्दै लग्दो रहेछ क्या। यो चाहिँ अहिले आएर हामीलाई थाहा हुँदै हो, त्यस्तो हुँदो रहेछ।
हो, कामले काम सिकाउँछ।
Yes exactly. अब तपाईँ कुन फर इक्जाम्पल तपाईँ इक्जाम्पल दिउँ न, तपाईँले अब सुरुबाटै मोबाइलको सानोतिनो गर्दा गर्दै अहिले यत्रो ठुलो दोकान तपाईँले तपाईँको अन्डरमा चलाउनु भएको छ।
अँ
अब त्यसमा तपाईँको कस्टमर कम्प्लेन ह्यान्डलिङदेखि लिएर अब टेक्निसियन टेक्निकल इस्युदेखि लिएर सामान सर्टेज होला, तपाईँले अब सामान उन टाइममा तपाईँको इन्भेन्ट्री ओभरअल सब हेर्नुपर्ने हुन्छ।
इन्भेन्ट्री सबै
अनि जुन सिकायो नि त, कामले सिकायो नि त।
कामले काम सिकाउँछ क्या।
त्यही हो, एक्ज्याक्टली।
किनभने सुरुमा आउँदाखेरि अब हामीलाई नि अलिकति कस्तो लाग्थ्यो भने ला त्यहाँ गएर अब बोल्न सकिन्न कि,
सकिन्न कि।
अभियसली
किनभने हामी त कम्युनिकेसनमा त्यति धेरै पर्फेक्ट मान्छे त होइन, बोल्न सकिन्न कि होइन।
होइन,
अनि त्यो धेरै कुरा आउँथ्यो कि, तर अब काम गर्दै गइसकेपछि मान्छेसँग त्यो फेस गरिसके पछाडि त्यो भनेको बिस्तारै बिस्तारै त्यो लेभल बढ्दै जान्छ क्या, बढ्दै जान्छ।
बढ्दै जान्छ।
अनि धेरै कुरा पनि सिकिन्छ, किनभने यहाँको माहौलले सिकाउँछ क्या, जस्तो ठाउँमा बस्यो जस्तो ठाउँमा हुर्क्यो होइन, जहाँ जे गर्यो त्यही सिकिने त हो होइन।
एक्ज्याक्टली।
अनि तिम्रो?
मेरो त एकदम फन्नी छ। फन्नी भन्दा पनि कस्तो भने सानो एजमा भन्दा सानो होइन, अब टिनेज जस्ट क्रस भएपछि अब त्यस्तै हो नि त, बिए गरेँ म चाहिँ है।
तिमी
अब मेरो लाइफमा टर्निङ पोइन्ट चाहिँ ब्याचलर गर्दा गर्दै बिए गरेर, त्यही पनि इन्टरकास्ट होइन। अब इन्टरकास्ट बिए गरेपछि अलिकति प्रेसरै हुन्छ, कमाउनु पऱ्यो बिए गरेपछि त। अनि इन्टरकास्ट बिए पनि गरेँ, त्यसपछि पढाइलाई चाहिँ लु भयो पुग्यो भनेर त्यसपछि मैले स्टार्टिङ गरेँ। मेरो स्टार्टिङ फेज चाहिँ फेरि मलेसिया गएँ म है। मलेसिया गएँ एज अ लेबरै गएको हो म, अनेस्टली, किन ढाँट्ने हो र होइन। अब क्लास 12 पास थियो, धेरै त पढिएको थिएन, त्यही पनि अब त्यो 2013 बिगिनिङमा गएको म, जनवरीमै गएको थिएँ। लक्किली उहाँ पुगेर चाहिँ क्युसीमा काम गर्न पाएँ, क्युए भन्ने होइन, त्यो अलिकति क्वालिटी एसुरेन्स भन्दो रहेछ, त्यसमा काम गर्न पाएँ, राम्रैसँग बित्यो।
त्यो क्वालिटी चेक।
त्यो चाहिँ अलिकति राम्रै पोजिसन पाइयो, 3-4 साल गरियो, धेरै कुरा सिकियो। अब म केमिस्ट काम गरेँ त्यहाँ गएर, भनेको केमिकल एनालाइसिस भन्छ, केमिकल चेक गर्नुपर्ने होइन। त्यो काम लगभग 4 साल गर्दा अपग्रेड त भयो, राम्रै पोजिसनमा पुग्यो। तर के हुँदो रहेछ नि, एउटा सर्टेन पोइन्टमा पुगेपछि चाहिँ भयो पुग्यो यार, आफ्नै देशमा गएर केही गरौँ न होइन, आफ्नै देशमा गएर अब केही गर्छु, अलिकति सर्टेन एमाउन्ट क्यापिटल पनि हुन्छ भन्ने एउटा कन्सेप्ट बनाएरै छिरेको नेपाल झऱ्यो भने रिटर्न भयो 2017 लास्टतिर म रिटर्न भयो, 16 लास्ट अथवा 17। के हुँदो रहेछ नेपालको कन्टेक्समा आएपछि म यति कन्फ्युजिङ भएँ नि, त्यो 4 सालको अन्तरालमा म बाहिर बसेपछि यता आउँदा मेरो सर्कल पुरै ऊ भएछ क्या, ब्रेक भएछ क्या, साथीभाइदेखि लिएर मलाई चिन्ने मान्छे सबै। म चाहिँ टुरिस्ट जस्तो लाग्यो क्या आफूलाई आफ्नो ठाउँमा 4 वर्षपछि आउँदा, अनेस्टली भनेको होइन।
हो, हुन्छ।
विदेशतिर बसेपछि चाहिँ यो हुँदो रहेछ। अन्त फ्रेन्ड सर्कल बनाइयो, बिस्तारै रिक्रिएसन गरियो, लिङ्कअपहरू बिल्ड हुँदै गयो, अनि अब केही न केही चाहिँ गरौँ भन्ने भयो। तर अब थाहा छँदैछ नेपालको कन्टेक्स्ट होइन, मार्केट। अनि मैले पनि अब चाहिँ केही हुँदैन, अब चाहिँ म गर्न नसक्ने नै रहेछु जस्तो लागेर फेरि होइन विदेशै अप्सन भनेर फेरि झोला बोकेर लाग्यो कुवेततिर। कुवेततिर चाहिँ धेरै लामो समय गरिएन, त्यही 14-15 महिना गरियो, तर एकदम बेस्ट एक्सपिरियन्स, बेस्ट नलेज चाहिँ पाइयो त्यहाँ, किनभने एयरपोर्टमा एभिएसनमा काम गरियो। अब एभिएसनको काम भनेको राम्रै हुँदो रहेछ, अलिकति नयाँ एक्स्ट्रा केही कुराहरू एड गरियो। अनि मेन कुरा चाहिँ के भने म चाहिँ किन रिटर्न भयो त फेरि भन्दा युरोप, अहिले त सबैको त्यही हो नि त, युरोप जाने ठ्याक्क रिटर्न भएको है।
युरोपको चक्करले
रिटर्न भएको, रिटर्न हुने बित्तिकै कोरोना पेन्डेमिक स्टार्ट भयो, 2 साल यत्तिकै लस भयो। 2 साल लस भएपछि के भयो भन्दा युरोप ट्राई गर्छु भने साथीभाइ त्यही हो गरेर ट्राई गरेँ। यस्तोसम्म स्क्याम हुँदो रहेछ। अब यसमा चाहिँ सबैजना एवेर हुनु पऱ्यो है। जस्तै तपाईँको पासपोर्टमा भिजै लागेर आयो कि, मेरो पासपोर्टमा भिजै लागेर आयो, म त फुल्ली विश्वास गरेँ नि त, आइकन है अब भिजा आयो, अब म त जाने हो, म त फलानु देश जाने हो भनेर 1.5 साल मेरो त्यसरी टाइम लस भएछ क्या।
कन्फिडेन्स।
त्यो अप्लाई गर्ने भनेर के डकुमेन्ट, कता डकुमेन्ट, के पैसा, धेरै कुराहरू लस भयो। त्यो चाहिँ एकदम मेरो गोल्डन अपर्च्युनिटी टाइम भनौँ नि, मेरो टाइम चाहिँ एकदम लस भयो। पैसा लस भयो, त्यो ठुलो कुरो भएन, त्यो रिकभर गर्न सकिन्छ लाइफमा, कुनै पेजमा गएर कमाइएला। तर त्यो 2-2.5 वर्षको जुन टाइम, 2 वर्ष त टोटल्ली मैले क्यानाडै भनेर लस गरेँ। त्यहाँदेखि म चाहिँ के भन्छु भने कोहीले पनि तपाईँ युरोप जाँदै हुनुहुन्छ भने चाहिँ एकदम जेन्युन मान्छे हेर्नु होला, स्क्याम हुन्छ हो। हामीलाई ठुलो देश भनेपछि अलिकति होइन भाइ यसरी सिस्टम गर्ने भनेर त्यो अब हामीलाई जसले लाने दलालहरूले अलिकति एजेन्टहरूले घुमाइदिएपछि होला नि त, किनकि हामीलाई प्रोपर नलेज छैन।
हो, घुमाइदिन्छ, नलेज छैन,
त्यही भएर सुरुमा के हो त बेसिक कुराहरू, तपाईँ युरोप जाँदै हुनुहुन्छ भने बेसिक के के कुराहरू चाहिँ गर्नै पर्छ, अथवा युरोप जाँदाखेरि भिजा के हो, वर्क पर्मिट के हो, कसरी प्रोपर नलेज लिएर मात्रै ट्राई गर्नुपर्ने रहेछ। यो कुरा चाहिँ जिन्दगीमा मैले अहिले पनि अब दुबईको कन्टेक्स्ट हेर न, यति धेरै छ यहाँनिर अहिले कन्सल्टेन्सीहरू, जेन्युन भन्ने कुरै थाहा छैन क्या मान्छेलाई।
छैन छैन छैन।
थाहा छैन।
हामीलाई त अपग्रेड गर्नु छ नि त, युरोपियन लाइफ जिने हो, युरोपमा जाने हो, एकचोटि ट्राई गर्ने, उताको लाइफ स्टाइल हेरौँ अपग्रेड हुन्छ कि भन्ने हो नि त। अनि यो कुरामा चाहिँ धेरैजना फसेको छ क्या, म मात्रै होइन, म जस्तो कति छ।
धेरै।
त्यही फसेकोले म पनि अब के गर्ने त होइन, सर्टेन एमाउन्ट फसाइयो, राम्रै एमाउन्ट फसाइयो, 8 देखि 10 लाख रुपियाँ नै एमाउन्ट फसाइयो क्यानाडा भनेर। अब प्रेसर भयो, अब नहुने भएपछि चाहिँ अनि ल ठिकै छ, अब एटलिस्ट अपर्च्युनिटीको ठाउँ भनेर युएईलाई चिन्छ नि त। म पनि आउनु चाहिँ अनि अब मलाई त प्रेसर ज्यादा भएर अब पर्सनल्ली कुरा गर्नुपर्दा जेमा छिटो भिजा आउँछ त्यसमा जान्छु भन्नेसम्म फेजमा पुगेँ हो क्या म। अन्त अनि जाँदा ल ठिक छ, अब एज अ सिक्युरिटी चाहिँ जान त, यसको भिजा विदिन 21 डेजमा आउँछ नभन्दै 21 डेजमा मेरो फ्लाइट पनि भएको गरेँ मैले। अब अलमोस्ट 16 मन्थ कम्प्लिट गरेर जस्ट मैले अहिले चेन्ज गरेको छु होइन। जस्ट अब चाहिँ के लाग्यो भने मलाई चाहिँ अनि अर्को हाम्रो एउटा पोइन्ट के हुँदो रहेछ भने नि, हामी नेपाली चाहिँ अलिकति सेलेरी हेर्छौँ क्या। म पनि त्यही हो, म चाहिँ एक्स्ट्रा मलाई चाहिँ थाहा छ भन्ने टाइपको होइन, म पनि बिस्तारै सिक्दैछु होइन। मैले पनि के हेरेँ त, बेसिक सेलेरी यति, मन्थली यति, ओके यो गुड हो भने। तर के भने जो बरु अलिकति कम्ती सेलेरीमा आउनुपर्ने रहेछ तर स्किलफुल जब क्या, स्किल्ड जब भन्छ नि, जुन कुरा चाहिँ हामीले सिकेर अथवा जब गरिसकेपछि लाइफ टाइम जहीँ पनि गएर एप्लिकेबल होस् है, त्यो कुरा चाहिँ बेस्ट रहेछ।
युटिलाइज गर्ने, यस।
अनि मैले चिनेको र मलाई सोध्नेलाई चाहिँ म बरु भाइ स्किल जबमा आऊ, अलिकति सानो पोजिसनमा आऊ, एक दुई वर्ष दुःख गर, स्ट्रगल गर, तिमी सेफमा पाएनौ एसिस्टेन्टमै आऊ, किचन हेल्परमै आऊ इभन, तर ग्रेजुअली तिमीलाई ग्रो गर्न सक्छौ
सेफमा आउनु।
तर त्यहाँ चाहिँ
होइन। तर तिमीमा चाहिँ इच्छा शक्ति, will power हुनु पर्यो, पोजिटिभिटी, म अगाडि बढ्छु भने होइन म जान्छु 8 घन्टा 10 घन्टा मेरो ड्युटी सक्छ, I will be back होइन। म फेरि त्यही हो मैले भन्नुपर्ने, अथवा होइन मलाई त कसैले गाइडेन्स गरेन त्यो टाइममा, भाइ यसरी जाऊ, यसरी स्किलफुल जबमा जाऊ। अलमोस्ट 10 वर्ष भयो म पनि बाहिर हिँडेको, अहिले पनि म जिरैबाट स्टार्ट गर्दैछु केही तर मलाई यति कुरा थाहा छ एट अ सर्टेन पोइन्ट म आफूलाई अपग्रेड गर्न सक्छु भनेर म छिरेको। यसरी नै सबैजनाले चाहिँ यसरी नै सबैजनाले सकिन्छ भने ट्राई गरौँ, डेभलप गर्नु खोजौँ, एउटै काममा स्टक भएर नबसौँ, आफूलाई अलिकति अपग्रेड गर्न खोजौँ भने यही हो कि। यसो गरियो भने चाहिँ दुबईमा अपर्च्युनिटी छ, नभएको होइन है, होइन। युरोप गएर पनि केही ख्यासिँदैन, हो केही ख्यासिन्न।
ख्यासिन्न।
यदि तिमीले त्यो will power छैन र अपग्रेड गर्दा त्यहाँ पनि जिरैबाट स्टार्ट गर्ने हो हामीले। त्यही भएर यहाँ पनि छ युरोपको जस्तै अपर्च्युनिटी छ, तर जिरोबाट हजुरले स्टार्ट गरेर आफूलाई अगाडि लान्छु चाहिँ भन्न सक्नु पर्यो। अब मैले बुझेको चाहिँ यही।
अनि एक चिज हाम्रो म एड गर्न चाहन्छु तपाईँको कुरालाई, जुन अब हामीहरू चाहिँ के चाहन्छौँ भने हामीसँग नलेज छैन, हामीसँग जेको कमी छ र पनि हामी ठुलो भाग लिन खोज्छौँ, तर हामीले पहिला चाहिँ हामीले आफैलाई एस्टाब्लिस गर्नु पऱ्यो, सिक्नु पऱ्यो, नलेज गेन गर्नु पऱ्यो, इन्भेस्ट गर्नु पऱ्यो कि 22-23 वर्षसम्म इन्भेस्ट गरौँ, पढाइलाई अगाडि बढाउँ, त्यहाँ पछाडि भनेको त तपाईँको अपर्च्युनिटी त आइहाल्छ नि।
एक्ज्याक्टली। हो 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 हो
त्यत्तिकै अब भन्नाले केही नगर्ने अर्कोले गरेको छ भनेर त्यो हेरेर त भएन नि त। त्यसले पनि त्यत्तिकै त त्यो पोजिसनसम्म त पुगेको छैन, त्यसले स्ट्रगल गरेको होला, त्यसले पढाइ गरेको होला, त्यसले केही न केही बिना सङ्घर्ष काहीँ मान्छेले हामीले लु त यो भनेर कसैले पनि दिँदैन।
हो
तपाईँले कुनै एउटा कम्पनी खोल्नुभयो, तपाईँ तपाईँको कम्पनी लसमा जाओस् भनेर जानुहुन्न नि, तपाईँ हायर गर्नुहुन्छ, ट्यालेन्टेड क्यान्डिडेट हायर गर्नुहुन्छ जसले
अभियसली
हो
चाहिँ तपाईँको कम्पनीलाई अगाडि लिएर जाओस्, राम्रो रेभेन्यू जेनेरेट गरोस्।
हो हो
अनि त्यही आधारले त मान्छेले एउटा कम्पनी खोल्यो भने अर्को कम्पनी खोल्ने, धेरै ओनरले कसरी उनीहरूले बिजनेस अगाडि बढाउँछ त्यही हो कि ट्यालेन्टेड क्यान्डिडेट हायर गर्छ, त्यही ट्यालेन्टेड क्यान्डिडेटको काम गरेको बेसमा उसले रेभेन्यू जेनेरेट गरेर चाहिँ उसले कम्पनी चेन बनाउँदै जाने हो कि।
हो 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 हो
त्यही भएर हामीले चाहिँ हाम्रो कन्सेप्ट बिगिनिङबाट नै यो तरिकाले लानु पऱ्यो कि हाम्रो भन्नाले हामीभन्दा तल्लो लेभलको भाइ बहिनीहरूले चाहिँ त्यो सोच्नु पऱ्यो, पढाइलाई चाहिँ मेन फोकस गर्ने क्या, पढाइलाई चाहिँ फोकस गर्ने।
हो
पढाइ पढाइ हुनु चाहिँ राम्रै हुनुपर्छ।
जबसम्म पढाइ कम्प्लिट भइसकेपछि सुरुमा कम्ती सेलरी होला केही भएन, तर ग्रेजुअली उनीहरूको भनेको धेरै राम्रो हुन्छ फ्युचर। त्यही भएर
यस्तो अब हाम्रो चाहिँ कस्तो कन्सेप्ट हुँदो रहेछ भाइ, मैले बिचमा रोकेँ तिमी। म 12 पास गरेँ नि होइन, म जाँदिनँ किचन हेल्परमा, इक्जाम्पल है, जस्ट किचन हेल्परमा जानुपर्छ भनेर म जाँदिनँ, 12 पो पढेपछि होइन म किन जाने हो र, यो टाइपको मेन्टालिटीले चाहिँ अगाडि बढिँदैन।
एक्ज्याक्टली
इभन अब ब्याचलरै गरेको होस् होइन, तपाईँले चाहे मास्टरै गर्नुहोस्, स्टार्टिङमा अलिकति सानो आउनुहोस्, भित्र छिर्नुहोस्, एटलिस्ट इन्भाइरोमेन्ट बुझ्नुहुन्छ, काम के हो, टाइम के हो, अपर्च्युनिटी के हो, how to grow भन्ने कुरो आफै बुझिन्छ कि एकचोटि छिर्नु इम्पोर्टेन्ट कुरा हो।
गर्नु। यस यस
अनि तपाईँसँग क्वालिफिकेसन छ भने लट अफ अपर्च्युनिटी छ, हेर्नु, ट्राई गर्नु, तपाईँलाई जुनमा इन्ट्रेस्ट छ, जुनमा तपाईँ यसमा चाहिँ गर्न सक्छु। अनि जे कुरामा पनि अपग्रेड गर्नको लागि तपाईँले त्यो सम्बन्धी नलेज एकदम इम्पोर्टेन्ट, चाहे त्यो अनलाइन लिनुहोस् या फिजिकल लिनुहोस् होइन, नलेज चाहिँ चाहिन्छ। कसैले रिकमेन्ड गरिदेला, आफै आउला। अनि हाम्रो लट्स अफ नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा के कुरा छ भने इन्टरभ्यू फेस गर्नै नजाने मेन त होइन, अपर्च्युनिटी नै नखोज्ने,
एक्ज्याक्टली नबस्ने।
हो
कसैले आएर दिँदैन थालमा ल खाऊ भनेर मिठो खाना आफूले दुःख गरेर खोजेर टेस्ट गरेपछि यो मिठो नमिठो, कुन कसरी खाँदा मिठो हुन्छ, कुनलाई आधा पकाउँदा मिठो हुन्छ कि कुन काँचै खाँदा मिठो हुन्छ कि कुनलाई कुन मिक्स गरेर, यो त टेस्ट गरेपछि थाहा पाइने कुरा हो।
हो हो हो
सेम हो इन्टरभ्यू पनि, जानुहोस्, फेस गर्नुहोस्, बोल्नुहोस्, कम्पनी एनालाइसिस गर्नुहोस्, यो ठिक छ मेरो लागि, यो ठिक हो, ग्रोथ अवश्य हुन्छ।
हो हो
तर यो कुराहरूलाई चाहिँ मेनली फोकसमा राख्नुपर्छ। अब म पनि नेपाली हो, हामी सबै नेपाली नै हो, तर म पनि स्टार्टिङमा इन्टरभ्यूमा जाँदाखेरि होइन जाँदिनँ यो इन्टरभ्यूमा त के जानु भन्ने टाइपको लाग्थ्यो। हो सुरुमा तपाईँ नर्भस हुनुहुन्छ, बोल्न नसक्नु होला, तर गिभ your best, try गर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 10वटा 10वटा दिइसकेपछि तपाईँलाई आफै कन्फिडेन्स आउँछ क्या।
हो
त्यसको गल्तीबाट त सिक्नुहुन्छ नि तपाईँले, के के तपाईँले इरर गर्नुभयो इन्टरभ्यूमा, त्यसको आधारले अब त्यसलाई तपाईँले इम्प्रुभ गर्दै जानुहुन्छ।
त्यो
त्यो हो नि त, मान्छे फर्स्ट टाइममा हामी कोही पनि सक्सेस हुँदैन नि त, हामीले सिक्ने भनेको नै मिस्टेकबाट हो नि त। त्यो भएर त्यो कुरा हामीले चाहिँ एक्सेप्ट गर्न सिक्नु पऱ्यो कि यो मेरो गल्ती हो, अनि यो गल्तीले चाहिँ म सिक्नु पऱ्यो।
त्यो एउटा खुड्किलो हो क्या।
गल्ती छ भनेर हामीले गिभअप दिनु भएन कि गल्तीलाई चाहिँ हामीले सिकेर अनि त्यसलाई भन्नाले कसरी सक्सेस हुने त्यो वेबाट जानु पऱ्यो।
एउटा गल्तीबाट हजारौँ कुरा सिक्न सकिन्छ अरे क्या,
एक्ज्याक्टली।
धेरै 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 सिक्न सकिन्छ,
होइन? मान्छे कोही पनि जन्मिँदाखेरि हामी स्कुल जाँदा हामीलाई पनि क ख आउँथेन सुरुमा, लेख्न मिस्टेक गरेर सिकेँ हो।
धेरै
म्यामले हात समातेर, सरले हात समातेर, दिदी दाजुहरूले हात समातेर गुरुहरूले सिकाएको हामीलाई, सिक्यौँ नि, लेख्यौँ नि, काम पनि सेम हो।
धेरै।
गर्दै जानुहोस्, सिकाउँछन्, कन्टिन्यू गर्नुहोस्, गल्ती हुन्छ नडराउनु, होइन?
सेम हो, सेम।
गल्ती त मान्छेबाटै हुने हो, किनभने काम गर्दा नै गल्ती हुन्छ। तपाईँले ट्राई नै गर्नु भने त गल्ती हुँदैन, फेरि you're perfect, किन ट्राई नै गरेको छैन, गल्ती नै छैन, पर्फेक्ट हो। काम गर्नेको गल्ती हुन्छ, तर गल्ती भयो भने फ्रस्ट्रेट भएर बस्नु भएन।
अनि सही भन्नुभयो तपाईँले। अनि एउटा कुरा म के एड गर्न चाहन्छु भने मेरो बेस्ड अन my experience होइन, तपाईँ जति फर इक्जाम्पल क्वालिफाइड हुनुहोस्, तर क्वालिफाइड भएर पनि तपाईँको केही क्राइटेरियाहरू तपाईँले आफूसँग इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ।
ओके,
फर्स्ट थिङ्स भनेको तपाईँको डिसिप्लिन। तपाईँ जतिसुकै ट्यालेन्टेड हुनुहोस्, जे हुनुहोस्, तर तपाईँको डिसिप्लिन छैन भने तपाईँ कुनै पनि कम्पनीमा तपाईँ लङ टर्म अर्थात् केही गर्न सक्नुहुन्न है।
एकदमै एकदमै
सेकेन्ड थिङ्स भनेको तपाईँको कम्युनिकेसन स्किल। तपाईँ क्वालिफाइड हुनुहुन्छ, मास्टर पास गर्नुभएको छ, तर तपाईँलाई बोल्न तपाईँ भन्नाले डेभलप गर्नुभएको छैन भने त्यो कुरालाई तपाईँले डेभलप गर्नु पर्छ।
हो, कम्युनिकेसन त एकदम इम्पोर्टेन्ट हो।
अनि थर्ड थिङ्स भनेको एउटा इन्टिग्रिटी भन्छ, एउटा इमान्दारिता, त्यो चाहिँ हामी सम्म हुनुपर्छ। फर इक्जाम्पल तपाईँले कुनै ठाउँमा काम गर्नुभयो, तपाईँको एउटा अनेस्टिटी चाहिँ हेर्छ क्या मान्छेले, एउटा लोयालिटी, इन्टिग्रिटी, यो चिज भनेको चाहिँ स्पेसली यो बाहिर कन्ट्रीहरूमा चाहे हाम्रै देशमा होस्, यो जुनसुकै कम्पनी ओनरले पनि हेरिरहेको हुन्छ कि तपाईँको पर्फर्मेन्स इभ्यालुएसन गर्नेको टाइममा। अनि यसले तपाईँको self development, career development overall भनेको यो बेसमा हुन्छ, not only based on the तपाईँको एजुकेसन अर्थात् सब हुनु पऱ्यो मान्छेको लाइफमा, त्यही हो।
यो त एकदमै इम्पोर्टेन्ट कुरा हो।
अरू त भनेको आफूले आफूलाई अपग्रेड गर्ने उहाँले जब भन्नुभयो त्यो कुरा ठिकै हो, तर अपार्ट फ्रम that जुन थोरै थोरै कुराले पनि हाम्रो भन्नाले करियर डेभलपको लागि उयो हुन्छ।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। कस्तो हुन्छ भने सुरुमा अब जबसम्म आफूले आफूलाई डेभलप गरिन्न नि होइन, त्यहाँदेखि स्टार्टिङ भनेकै त्यहीँबाट हो क्या। त्यो भइसकेपछि मैले एउटा कहीँ पढेको अथवा सुनेको एउटा भनाइ छ क्या, यदि कसैले मलाई रुख काट्नको लागि एउटा बन्चरो दियो भने 6 घन्टामा काट्नु भनेर दियो भने म पहिला 4 घन्टा चाहिँ त्यसलाई चाहिँ धार लाउन बिताउँछु भनेर भनेको छ क्या, होइन। 4 घन्टा धार लाउन बिताएपछि 2 घन्टामा काट्न कति सजिलो हुन्छ। हामी के गर्छौँ, धार लाउँदैनौँ 6 घन्टामा होइन, त्यो 12 घन्टा लाग्छ क्या रुख काट्नलाई, होइन,
6 घन्टा।
सही हो।
हो कि होइन? मतलब यस्तो कुराहरू आएर हामी अल्मलिरहेको हुन्छौँ क्या।
तपाईँले भनेअनुसार केही काम गर्नुभन्दा पहिला प्रिपेरेसन चाहियो हामीलाई।
एक्ज्याक्टली, आफूलाई स्किलफुल बनाउनु पर्यो, स्किलफुल बनाउनु पर्यो होइन।
यस,
आफूले जति सक्दो सिक्ने कुराहरू सिक्नु पर्यो क्या, इन्भेस्ट गर्नु पर्यो क्या, आफूलाई इन्भेस्ट गर्नु पर्यो।
सिक्नु पऱ्यो, इन्भेस्ट गर्नु पऱ्यो आफूले आफूलाई।
त्यो छ भने तिम्रो कस्तो
मेरो यस्तै छ हौ, के हुनु, यस्तै हो।
सेम सेम जस्तै हो।
विदेशको यात्रा राम्रै भयो?
विदेशको यात्रा अब राम्रै हो भनौँ अब।
तिमी पनि एक स्किलफुल मान्छे नै हो।
यमलाई भेट हुन्छ जस्तो लागेको थिएन मैले, भेट भयो फाइनली, भेट्दै गरौँ। अब हाम्रो गफ भनेको सायद we are the end of conversation होइन नै।
हामी चाहिँ nearly end of the conversation. अनि अब त्यही छ, अनि ठिक छ, अब राम्रो एकदम भेटेर सबैलाई खुसी लाग्यो होइन, सबैजनाले आफ्नो आफ्नो कुराहरू राख्यौँ होइन। अनि अब त्यही अब हाम्रो भाइले पनि भनिहाल्नु भयो होइन, अब आउनुभन्दा अगाडि अथवा आफूलाई कसैले स्किलफुल बनाउने होइन, अनि त्यो इमान्दारी कुराहरू लिएर सबै कुरा त्यसमा आइहाल्यो,
सब एक्ज्याक्टली।
डिसिप्लिनदेखि लिएर सबै कुरा चाहियो भन्ने ओभरअल सबै कुराको मिक्सअप चाहिँ हुनु पऱ्यो मान्छेमा, अनि मात्रै अपग्रेड होइन्छ।
डिसिप्लिनको ओभरअल सबै कुरा आइहाल्यो। हामी सब
तपाईँसँग स्पेसिफिक एउटा क्वालिफिकेसन मात्रै भएर चाहिँ अगाडि बढिँदैन है भन्ने कुरा।
हो
अनि के भने यो हाम्रो जुन अहिले कफ काफ भयो, भेटघाट भयो, एकदम खुसी क्या म चाहिँ हृदयदेखि, किनभने हामीले केही कुरा सिक्यौँ, भाइले कति कुरा भनेको कुरा मलाई थाहा थिएन रहेछ, मैले सिकेँ, तिमीले भनेको कुरा, यो एक्सपिरियन्स गेनिङ चाहिँ भयो क्या मेरो लागि।
हो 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली,
यो भेटघाट चाहिँ एकदम फ्रुटफुल भन्छ नि, मलाई चाहिँ एकदम लाभदायक भयो क्या, किनभने भाइले भनेको कति कुराहरू मैले पनि गर्नु बाँकी रहेछ।
एकदम
अब जस्ट भाइ हो, भाइले भनेको होइन, म I'm the senior, म एजमा एउटा ठुलो भन्ने तरिकाले चाहिँ लिनु भएन भाइ।
एकदम एकदम
अब उसको एक्सपिरियन्स एकदम राम्रो छ कम्पेरिङ टु मी है।
हो, एकदम एकदम एकदम
एक्सपिरियन्स म्याटर भनेको यही हो क्या, भाइले कति राम्रो कुराहरू गरेर मैले कति कुरा सिक्न पाएँ क्या।
त्यही हो हो।
हो, इभन भाइ हो तर सिक्न त पाएँ नि त।
पाइयो।
त्यही भएर तपाईँले नलेज लिन जो कोहीबाट पनि लिन सक्नुहुन्छ, not even a लेबर है, यो लेबरले के नो, एभ्रीबडी सबैको आफ्नो एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्समा आफ्नो नलेज हुन्छ।
जोबाट चाहे सानो चाहे
तपाईँले राम्रो कुरा जोसँगबाट पनि लिन सक्नुहुन्छ, नहिचकिचाउनु कोही पनि, होइन? अनि आत्तिनु भएन, लाइफमा अप्स एन्ड डाउन आउँछ।
आउँछ।
होइन, कति फेजमा आत्तिनु भएन, त्यही हो लाइफ भनेको अप्स एन्ड डाउन हो। कन्टिन्यू गर्नु, लेबर हार्ड गरौँ, वर्क गरौँ राम्रोसँग, कुनै न कुनै समयमा एउटा सर्टेन राम्रो पोइन्टमा पुगिन्छ भन्ने आत्मविश्वासका साथ काम चाहिँ गर्नुपर्छ है। त्यही हो अब।
त्यही हो अब। ल, अब हामी चाहिँ हाम्रो सोको अन्त्यमा आइसकेको छौँ है। अनि हाम्रो उपस्थित हुनुभएको साथीहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद। अब फेरि पनि अब हामी नेक्स्ट एपिसोडमा कुनै अरू साथीहरू लिएर आउँछौँ है। कुमार भाइ, अहिलेलाई छुट्यौँ होला।
ल, धेरै धेरै धन्यवाद तिमीलाई पनि मौका।
ल।
Thank you.